नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि उत्तरी छिमेकी मुलुक चीनको पहिलो भ्रमणको तयारीमा छन्। मङ्सिर 17 गते चीनको औपचारिक भ्रमणको तय भइसक्दा पनि भ्रमणको एजेन्डामा प्रमुख सत्तारूढ दुई दलबीच नै कचिङ्गल छ। आजभन्दा 7 वर्षअघि सन् 2017मा नै हस्ताक्षर भइसकेको belt and road initiative BRI परियोजना कार्यान्वयनमा अझै अन्यल छ। प्रधानमन्त्री ओली आफ्नो चीन भ्रमणको बेलामा बीआरआई कार्यान्वयन सम्झौता गर्ने तयारीमा छन्, तर प्रमुख सत्तारूढ घटक नेपाली काङ्ग्रेस भने बीआरआई कार्यान्वयनको पक्षमा देखिएको छैन। सन् 2017मा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको पालामा तत्कालीन परराष्ट्र मन्त्री प्रकाश शरण महतले नै हस्ताक्षर गरेका थिए। तर काङ्ग्रेसले नै बीआरआईलाई ऋणका रूपमा थोपर्न खोजेको भन्दै अनुदानका रूपमा स्वीकार गर्न सकिए पनि ऋणका रूपमा स्वीकार गर्नै नसकिने बताउँदै आएको छ। काङ्ग्रेस नेता समेत रहेका गृहमन्त्री रमेश लेखकले बिहिबार मात्रै धनगढीमा प्रेस युनियनले आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै बीआरआईमा अनुदान लिने तर ऋणका रूपमा स्वीकार नगर्ने काङ्ग्रेसको औपचारिक निर्णय नै रहेको जिकिर गरेका छन्। यो विषयले सत्तारूढ दल काङ्ग्रेस र एमाले बीच दरार देखा पर्दै गएको छ। चीनले 10 वर्ष अघि नै बेल्ट एन्ड रोड परियोजनाका रूपमा अघि सारेको परियोजना हो बीआरआई। विगत 10 वर्षको अवधिमा चीनले सारेको यो परियोजनामा 153 मुलुक सम्झौतामा जोडिएका छन्। नेपालले 7 वर्ष अघि नै सम्झौता गरिसकेको यो परियोजना कार्यान्वयनमा भएको अल्झोललाई पश्चिमा शक्तिहरूको खेलका रूपमा हेर्न थालिएको छ। अझ सत्तारूढ दलभित्रकै कसिङ्गले प्रधानमन्त्रीको चीन भ्रमण नै प्रभावित बन्ने खतरा बढेको छ। दुई दलको असहमतिकै कारण परराष्ट्र मन्त्री आर्जु राणाको जापानबाट चीन जाने भनिएको तालिका नै प्रभावित हुने देखिएको छ। विकास समृद्धिका विषयमा पश्चिमा शक्तिहरूको निर्देशनमा नभई मुलुकभित्रैकै राजनीतिक दलहरूको एकता आवश्यक छ।
अब न्युज 8 का हेडलाइन्स। प्रधानमन्त्री ओली चीन भ्रमणमा जाने तयारी गरिरहँदा भारतीय नेता तथा उच्च अधिकारीहरूमा बेचैनी। भ्रमणको मिति नजिकिँदै गर्दा भारतीय अधिकारीहरूको बढ्यो सक्रियता। सत्तारूढ कंग्रेस एमालेका नेताहरूको संविधान संशोधनको अडान कायमै। उपराष्ट्रपतिलाई राष्ट्रिय सभा अध्यक्ष बनाउने गरी संशोधन गर्न खोजिएको कंग्रेस सभापति देउवाको खुलासा।
राष्ट्रिय सभाको अध्यक्ष गर्छ जस्तो इन्डियामा गर्छ।
विपक्षी दलहरूलाई चेतावनी दिन सत्तारूढ दलले शक्ति प्रदर्शनको होडमा विपक्षी दलहरूबाट आलोचना र आक्रमण हुन थालेपछि एमाले रक्षात्मक बन्दै व्यथिति विरुद्ध जागरण सभा गर्न लागि दावी।
व्यवस्थालाई बदनाम गर्ने खालको प्रयत्नहरू भइरहेका छ।
मेडिकल पसल तथा फार्मेसीले गरे मानव स्वास्थ्यमा खेलवाड। औषधिको जानकार नभएका व्यक्तिबाटै मनपरी औषधि बिक्री वितरण। मनोमानी रोक्न फार्मासिस्टलाई एप्रोन लगाउन अनिवार्य।
फार्मासिस्टले कोट लगाएको छैन, कोट त यसै पनि लाउनुहुन्छ, फेरि हामीले एक्स्ट्रा बर्डन पनि दिएको छैन।
र काठमाडौँ उपत्यकाका नदी नाला वरपर 20 मिटर खुला राख्नुपर्ने फैसलालाई सर्वोच्च अदालतले पुनरावलोकन गर्ने। मापदण्डभित्रका संरचना तत्काल भत्काउन नपाइने यो विवादमा पुनः बहस हुने। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाने तयारी गरिरहँदा भारतीय नेता तथा उच्च अधिकारीहरूमा भने बेचैनी बढिरहेको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको मिति जति छोटिँदैछ त्योभन्दा तीव्र रूपमा नेपालमा भारतीय अधिकारीहरूको सक्रियता बढिरहेको छ। एक रिपोर्ट।
नेपालमा प्रधानमन्त्री नियुक्त भएपछि पहिलो औपचारिक विदेश भ्रमण भारतबाट नै गर्ने अनौपचारिक नजिर जस्तै बनेको छ। तर यसपटक प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पहिलो औपचारिक विदेश भ्रमण चीनबाट गर्दैछन्। प्रधानमन्त्री ओलीको चीन भ्रमण तय भएसँगै नेपालमा रहेका भारतीय अधिकारीहरूको चहल पहल बढ्न थालेको छ। नेपालमा रहेका दूतावासदेखि अन्य एजेन्सीहरू पनि अहिले प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई लिएर सक्रिय मात्रै भइरहेका छैनन्, उच्चस्तरीय भेटघाटलाई पनि तीव्रता दिइरहेका छन्। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले आफ्नो दौडधुपलाई ह्वात्तै बढाएका छन्। उनी अप्रत्यक्ष रूपमा प्रधानमन्त्री ओलीको भ्रमणका बारेमा विभिन्न दलका नेताहरूसँग सूचना लिने काम गरिरहेका छन्। भारतीय राजदूत श्रीवास्तवले गएको मंगलबार मात्रै कंग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटे। नेपालका जानकारका रूपमा चिनिएका भारतीय जनता पार्टीका नेता विजय जोली पनि यति बेला नेपालमै छन्। जोली काठमाडौँमा राजनीतिक भेटघाटमा व्यस्त छन्। जोली भाजपाको विदेश विभाग प्रमुखसम्म भइसकेका नेता हुन्। हाल उनी भाजपाको औपचारिक जिम्मेवारीमा छैनन्, तर नेपालका विभिन्न दलका नेताहरूसँग भेट गर्न उनलाई भाजपाले नै पठाएको बुझिएको छ। त्यसैगरी भारतीय सशस्त्र सीमा बल एसएसबीका महानिर्देशक अमृत मोहन प्रसाद पनि नेपाल आएर फर्किसकेका छन्। नेपाल बसाइका क्रममा उनले पनि भेटघाटलाई बाक्लो बनाए। कार्तिक 30 गते नेपाल आएका अमृत मोहन मङ्सिर 2 गते सीमा सुरक्षा बैठक सकाएर फर्किसकेका छन्। भारतीय मिडियामा चासो। प्रधानमन्त्री ओलीले गर्न लागेको चीन भ्रमणमा भारतीय मिडियाहरूले निकै चासो देखाएका छन्। नेपालका प्रधानमन्त्री ओली परम्परा तोड्दै पहिलो औपचारिक भ्रमणका लागि चीन जाँदैछन् भनेर the India एक्सप्रेसले समाचार बनाएको छ। उता द हिन्दूले पनि प्रधानमन्त्री ओलीको चीन भ्रमणको बारेमा समाचार बनाएको छ। भारतबाट निमन्त्रणा नआएपछि नेपालका प्रधानमन्त्री ओली पहिलो औपचारिक भ्रमणका लागि चीन जाँदै भनेर लेखेको छ। भारतीय मिडियाहरूमा आइरहेका यस्ता समाचारलाई अनावश्यक रोदन भन्दै चीनको the global टाइम्सले पनि काउन्टर समाचार लेखेको छ। एउटा सार्वभौम राष्ट्रको सरकार प्रमुख कुनै अर्को देश जाँदैमा सोकल्ड परम्परा भत्कियो भन्ने आशयको समाचार भारतीय मिडियाहरूले बनाइरहेको भन्दै कटाक्षको रूपमा the global times लेखेको छ। प्रचण्डको क्षुद्रता। नेपालभित्रै पनि प्रधानमन्त्री ओलीको चीन भ्रमणको बारेमा धेरै चासो र चियो चर्चा भइरहेको छ। यसमा सबैभन्दा अगाडि पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देखिएका छन्। ओलीको चीन भ्रमणलाई लिएर उनले भारतीय मिडिया the हिन्दूमा आक्रोश र असन्तुष्टि समेत पोखिसकेका छन्। भारतभन्दा अघि चीन जानु हुँदैन थियो भन्ने आशयले उनले भारतीय मिडियामा दिएको अन्तर्वार्ताको नेपालमा चर्को आलोचना मात्रै भएन, सामान्य कूटनीतिक मर्यादाको समेत ख्याल गर्न नसक्ने नेताको रूपमा प्रचण्ड चित्रित भए। प्रधानमन्त्री ओलीले चाइना कार्ड खेल्न खोजेको आरोप लगाउँदै प्रचण्डले दिएको अभिव्यक्ति सार्वभौम राष्ट्रको नीति विपरीत र भारत रिजाउनका लागि बोलिएको भन्दै एमाले त्यसको खण्डन पनि गर्यो। देशकै प्रमुख प्रतिपक्षी दलका नेताले नै यस्तो गम्भीर आरोप लगाएपछि भारतीय पक्ष थप चराको बन्यो। अहिले उनीहरू प्रधानमन्त्री ओलीको मङ्सिर 17 गते तय भएको चीन भ्रमणलाई लिएर दलका नेतासँग भेटघाट गर्ने र चीनसँग हुन सक्ने सम्झौता बारे खुलेरै चासो राखिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व सम्हालेको 100 दिन पार गरिसकेका छन्। संविधान संशोधनको मूल एजेन्डा बनाएर एमालेसँगको गठबन्धनमा ओली प्रधानमन्त्री बनेका हुन्। यद्यपि संविधान संशोधनतिर भने सत्तारूढ दलहरू अघि बढ्न सकेका छैनन्। तर पनि प्रमुख दुई दल नेपाली कंग्रेस र एमालेका शीर्ष नेताहरूले भने संविधान संशोधनको रटान भने लगाइरहेका छन्। एक रिपोर्ट।
संसदको पहिलो र दोस्रो ठूलो दल नेपाली कंग्रेस र एमाले बीच गत असार 17 गते मध्यरातमा सत्ता साझेदारका लागि सहमति जुटेको थियो। माओवादीसँगको गठबन्धन तोडेर एमाले अध्यक्ष केपी शर्मा ओलीले सोही रात कंग्रेस सभापति शेरबहादुर देउवासँग 7 बुँदे सहमति गरी सरकारको नेतृत्व सम्हालेका हुन्। संविधान संशोधनको एजेन्डासहित नयाँ गठबन्धन बनेको बताए पनि दुई दल बीचको 7 बुँदे सहमतिको 3 हप्तापछि साउन 6 गते ओलीले संसदमा वाचन गरेर सुनाएका थिए। राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने सहमतिको दोस्रो बुँदामा उल्लेख गरिएको छ। संविधान संशोधनको एजेन्डालाई भने विपक्षी दलहरूले शंकाको रूपमा हेरिरहे। कंग्रेस एमाले गठबन्धनको सरकार गठन भएको 100 दिनभन्दा बढी भइसक्दा सत्तारूढ दलहरूले संविधान संशोधनको एजेन्डा भने अघि बढ्न सकेको छैन। तर स्थानीय तहको उपनिर्वाचनको मुखमा आइपुग्दा प्रमुख दुई दलका नेताहरूले संविधान संशोधनको एजेन्डा पुनः दोहोर्याउन थालेका छन्।
नेपालका दुई प्रमुख पार्टीहरू मिलेर त्यो दिशातर्फ मुलुकलाई लैजाने सङ्कल्प र अठोट गरेका छौँ र हामीले भनेका छौँ स्थायित्वको आधारको खोजी गर्नका लागि हामी संविधानको रिभ्यू गर्नेछौँ, कानुनको पुनरावलोकन गर्नेछौँ, संरचनागत सुधार गर्नेछौँ। त्यसका माध्यमबाट मिसन 84 सालमा हुने चुनावमा प्रमुख पार्टीहरू कसैसँग तालमेल नगरिकन, गठबन्धन नगरिकन आफ्नो नीतिको जगमा जनताका बीचमा गएर बहुमत प्राप्त गर्ने प्रयत्न गर्नेछौँ भन्ने कुराको सङ्कल्प र अठोट गरेका छौँ।
वर्तमान संविधानका कारण सरकारले स्थायित्व हुन नसकेको उनीहरूले तर्क गरिरहे पनि संविधानको कुन कुन विषय संशोधन गर्ने भन्ने स्पष्ट हुन सकेको छैन। त्यसैले संघीयता, धर्मनिरपेक्षता लगायतका उपलब्धिहरूलाई हटाउन खोजिएको आशंका माओवादी लगायतका विपक्षी दलका नेताहरूले लगाइ नै रहेका छन्। संविधानको कुन कुन विषय संशोधन गर्ने सार्वजनिक नगरिए पनि भारतमा जस्तै उपराष्ट्रपति नै राष्ट्रसभाको अध्यक्ष रहने सल्लाह भएर नै संविधान संशोधन भनिएको कंग्रेस सभापति शेरबहादुर देउवाले स्पष्ट गरेका छन्।
उपराष्ट्रपतिको चाहिँ जस्तो भारतमा व्यवस्था छ त्यस्तै चाहिँ नि उपराष्ट्रपति चुनेर आएर चाहिँ त्यो राष्ट्रिय सभाको अध्यक्षले गर्छन् जस्तो इन्डियामा गर्दै गएको छ। त्यहाँ उपराष्ट्र के भन्छ राज्यसभा के भन्छ त्यसका चाहिँ त्यो पनि वास्तवमा त्यो एउटा चाहिँ खास कारण सल्लाह भएरै यो त्यसको लागि चाहिँ नि संविधान संशोधन भनिएको हो।
ऐतिहासिक संविधान सभाबाट 2072 असोज 3 गते नयाँ संविधान जारी गरिए पनि ठूलो पंक्तिले संविधानप्रति असन्तुष्टि जनाइरहे। संविधानको विरुद्ध मधेसी दलहरूले लामो समय मधेसमा आन्दोलन चर्काएका थिए भने त्यसैको आडमा भारतले अघोषित नाकाबन्दी नै गरेको थियो। संविधान संशोधनको एजेन्डा कायमै रहे पनि सत्तारूढ प्रमुख दुई दल नेपाली कंग्रेस र एमाले चाहेर मात्रै पनि संशोधन हुन सम्भव छैन। तर राजनीतिक नाफाका लागि नभई साँच्चीकै जनअपेक्षा पूरा गर्ने अभिप्रायले गरिने संशोधनमा भने सबै दलले साथ दिन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारका काम कारबाहीप्रति प्रतिपक्षी दलबाट चौतर्फी आलोचना र आक्रमण हुन थालेपछि सत्ताको नेतृत्व गरिरहेको एमाले रक्षात्मक अवस्थामा पुगेको छ। आफै सरकारको नेतृत्व गरिरहँदा व्यवहारिक रूपमा जायज नदेखिए पनि एमाले प्रतिपक्षी दलहरूलाई चेतावनी दिन मङ्सिर 7 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्दैछ। तर एमाले शक्ति प्रदर्शनलाई कुनै दल लक्षित नभएर पछिल्लो समय बढ्दै गइरहेको व्यथिति विरुद्ध भनेको छ। एक रिपोर्ट।
सुशासन, स्थायित्व र विधिको शासन विरुद्ध केही राजनीतिक दल र समूहहरू लागि परेको आरोप लगाउँदै त्यसको विरुद्धमा भन्दै नेकपा एमाले शुक्रबार काठमाडौँमा जागरण सभाको नाममा शक्ति प्रदर्शन गर्दैछ। त्यसो त सरकारले गरिरहेको काम कारवाहीप्रति प्रतिपक्ष दल त के नागरिक समेत सन्तुष्ट छैनन्। असोजमा गएको बाढी पहिरोमा उद्धार र त्यसपछिको उद्धार र पीडितको उचित व्यवस्थापनमा चुकेको भन्दै सरकारको चर्को आलोचना भयो। तर सरकार विरुद्ध हुने प्राय सबै आलोचनालाई सरकारको नेतृत्व गरिरहेको एमाले प्रतिपक्ष दलहरूको षड्यन्त्र ठानेको छ। त्यसैले पनि प्रतिपक्ष दलहरूको साथो लिने गरी शक्ति प्रदर्शन गर्ने तयारी एमाले गरेको हो। सरकारमै हुँदाहुँदै पनि प्रदर्शनको नाममा एमाले आफू सरकारमा कि प्रतिपक्षमा भन्ने भुलेको आरोप लागिरहँदा एमाले नेताहरू भने दलका नेताहरूबाटै विधिको शासनलाई उल्लङ्घन गर्ने, कानुनी राज्य नमान्ने र अराजकतातर्फ मुलुक उन्मुख गराई देशलाई पुनः द्वन्द्वमा लैजाने काम भएकाले बाध्य भएर जागरण सभा गर्नु परेको तर्क पेश गर्छन्।
लामो सङ्घर्ष र बलिदानबाट ल्याएको व्यवस्थालाई बदनाम गर्ने खालको प्रयत्नहरू भइरहेका छ। अन्तर्राष्ट्रिय क्षेत्रमा मुलुकलाई बदनाम गर्ने कतिपय तत्त्वहरू लागिरहेका छन्। यस्तो अवस्थामा देशको एउटा जिम्मेवार राजनीतिक दल हुनुको नाताले नेकपा एमाले आम जनतालाई यी विषयमा सुसूचित गर्न, राष्ट्रिय एकतालाई बलियो बनाउन, सामाजिक सद्भावलाई कायम राख्न, देशभित्र एउटा सकारात्मक र क्रान्तिकारी आशावादलाई जगाउन र सिङ्गो नेपाली जनताको एकतालाई सुदृढ गर्न यो कार्यक्रमको आयोजना भएको हो।
पछिल्लो समय संविधान र प्रणाली नै नमान्ने भन्दै मुलुकमा जातीय र सामाजिक सद्भाव भड्कने गरी गतिविधिहरू भइरहेको पनि एमाले आरोप लगाएको छ। त्यसैले पनि सडकबाटै खबरदारी गर्नुपर्ने अवस्थामा एमाले पुगेको नेताहरू बताउँछन्।
यो व्यवस्था मान्दैन भन्छन्, अदालत मान्दैन भन्छन् भनेपछि उनले ल्याउने चाहिँ के? ल्याउने भनेको त खरानी होला। त्यो खरानीले के गर्छ भन्दा नेपाली जनतालाई निराशामा बदल्छ। त्यो निराशामा बदलेपछि के हुन्छ मुलुक भन्दा नबसे बाँस नबजे बाँसुरी, के पनि नहुने गरी एउटा भ्याकुम निर्माण गर्ने खालको जो काम यो अराजकतावादीहरूले गरेका छन्, संस्कृतिमा विभाजन, पार्टीमा विभाजन, समाजमा विभाजन र व्यवस्थामा विभाजन गरेर भाँडभैलो गर्ने काम जो भएको छ, यसलाई नेकपा एमालेको दृष्टिकोण के हो भनेर भोलि जनता सामु पस्किने काम भक्तपुर, ललितपुर, काठमाडौँले आयोजना गर्ने काम मार्फत हामी त्यसको जवाफ दिन्छौँ।
प्रतिनिधि सभामा स्पष्ट बहुमत कुनै पनि दलको नभएका कारण सत्ताको बार्गेनिङ गर्दै पटक पटक सरकार परिवर्तनको खेल भइरहेको र त्यसैबाट मुलुकलाई पार लगाउन एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएको एमालेको दाबी छ।
एमाले काङ्ग्रेस एकै ठाउँमा आएपछि माओवादी लगायतका साना दलहरूले सरकार ढाल्ने र नयाँ बनाउने खेतीपाती बन्द भएको एमाले जिकिर गरेको छ। सत्ताबाट बाहिरिएपछि पुनः सजिलै सत्तामा आउन सक्ने अवस्था नभएपछि छटपटिएका प्रतिपक्षी दलहरूले सरकारका कामहरूको दुष्प्रचार गरिरहेको र आन्दोलन चर्काउने धम्की दिएको एमाले नेताहरू बताउँछन्। त्यसैलाई जवाफ दिन पनि जागरण सभाको नाममा शक्ति प्रदर्शन गर्नै पर्ने बाध्यतामा पुगेको एमाले दावी गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। पछिल्लो समय औषधि पसलमा फार्मासिस्ट नबस्नेदेखि चिकित्सकको प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण गर्ने गरेको तथ्य बाहिरिने गरेको छ। मानव स्वास्थ्यसँग सम्बन्धित औषधि जस्तो संवेदनशील वस्तु बिक्री वितरणमा औषधिका विषयमा जानकार व्यक्ति नबस्दा गलत औषधि बिक्री वितरण हुने जोखिम बढाएको छ। यसैलाई रोक्नका लागि नेपाल फार्मेसी परिषदले पुस 4 गतेदेखि फार्मासिस्टलाई एप्रोन अनिवार्य गरेको छ। परिषदको निर्देशन नमान्नेलाई कारवाही गर्ने समेत चेतावनी दिएको छ। एक रिपोर्ट।
सही औषधिको प्रयोग मानव जीवनका लागि अमृत सरह हुने गर्दछ, तर त्यही औषधिको गलत प्रयोग भएमा मान्छेको ज्यान समेत जाने गर्दछ। औषधि पसल तथा फार्मेसीहरूमा औषधि नचिनेका व्यक्तिहरू राखिँदा यो जोखिम बढिरहेको छ। त्यसैका कारण बेला बेलामा विभिन्न समस्या उत्पन्न हुने गरेको छ। यस्तो गुनासो बढ्दै गएपछि नेपाल फार्मेसी परिषदले पुस 4 गतेदेखि लागू हुने गरी नयाँ नियम बनाएको छ। परिषदले औषधि डिस्पेन्सिङमा कार्यरत फार्मेसिस्टले हरियो पृष्ठभूमिमा सेतो रङको अक्षरमा नाम, पद र परिषद दर्ता नम्बर सहितको एप्रोन तथा फार्मेसी सहायकलाई निलो पृष्ठभूमिमा सेतो रङको अक्षरमा नाम, पद र परिषद दर्ता नम्बर उल्लेखित एप्रोन लगाउन अनिवार्य गरेको छ।
यो फार्मासिस्ट हो है, उहाँहरूले चाहिँ डिस्पेन्स गरेको औषधि चाहिँ अलिकति राम्रो हुनसक्छ। उहाँहरूले दुईवटा प्रश्न उहाँलाई सोध्नु सक्नुहुन्छ बिरामीले आएर, बिरामीको आफन्तले आएर चाहिँ यो औषधि कसरी खाने, यसको प्रयोग के हो, यो केसँग मिश्रित गरेर खानु हुँदैन भन्ने तिन चारवटा कुराहरू चाहिँ राम्रोसँग ज्ञान होस् भन्नको लागि पनि कसलाई सोध्ने त होइन। पसलमा त धेरै थरीका मान्छेहरू पनि बस्छन् नि त। त्यसले गर्दा ज्ञान सिप पाएको फार्मासिस्टै हो अहिलेसम्मको लागि चाहिँ। अरू पनि विधाका मान्छेहरू हुनुहुन्छ, तर फार्मासिस्ट चाहिँ पहिचानवाला मान्छे भएको भएर हामीले त्यो नेम ट्याग र यो चाहिँ अनिवार्य रूपमा राख्न पनि जरुरी छ। त्यो पनि फेरि हरियो र निलो छ। असिस्टेन्ट फार्मासिस्टलाई निलो कलरको दिएका छौँ, हरियो चाहिँ हामीले ब्याचलर लेभल उता माथिको फार्मासिस्टलाई त्यो दिएको छौँ।
विश्वमा औषधि नपाएर भन्दा जथाभावी औषधि खाएर स्वास्थ्यमा समस्या निम्तिएको विभिन्न अध्ययनले समेत देखाएको छ। औषधि पसलमा फार्मासिस्ट नबस्ने समस्याकै कारण डाक्टरको प्रेस्क्रिप्सन बिना मात्र बिक्री वितरण गरिनुपर्ने एन्टिबायोटिक जस्ता औषधिको बिक्री वितरण समेत मनपरी हुने गरेका छन्। WHOका अनुसार डाक्टरको प्रेस्क्रिप्सन बिना एन्टिबायोटिक औषधि बिक्री वितरण भएकै कारण यस्ता औषधिको गलत प्रयोगले हरेक वर्ष विश्वमा 7 लाखको मृत्यु हुने गरेको छ। औषधि सम्बन्धित ज्ञान भएका फार्मासिस्टले मात्रै औषधि बिक्री वितरण गर्न पाउने कानुनी व्यवस्था छ। त्यसैले औषधि पसलमा रहेको फार्मासिस्टलाई आम नागरिकले चिन्न सहज होस् भनेर नै परिषदले नयाँ व्यवस्था गरेको हो। तर एप्रोनको दुरुपयोग रोक्न अनुगमनलाई समेत प्रभावकारी बनाइने परिषदले जनाएको छ।
निरीक्षण हाम्रो अरू व्यवसायपट्टि हुँदैन। फार्मासिस्टले आफ्नो कोड अफ कन्डक्ट गरे कि गरेन, फार्मासिस्टले कोट लगाएको छ कि छैन, कोट त यसै पनि लाउनुहुन्छ, फेरि हामीले एक्स्ट्रा बर्डन पनि दिएको छैनौँ। तपाईँले लाउने कोटमा सानो एउटा आफ्नो नाम लेख्नु, आफ्नो नाम आइडेन्टिटी त आफू जे हो त्यही लेख्नु त पाइयो नि त। त्यो हिसाबले गर्दाखेरि उहाँ कसैले पनि यो बर्डन नहोला। हामी आशा गर्छौँ 99.9% सबैले यो पालना गर्नुहुन्छ। फार्मासिस्टहरूकै यो अभिप्रायले, फार्मासिस्टहरूकै यो एउटा कन्सेन्ससबाटै हामीले यो कुरा डेभलप गरेका हो। काउन्सिलले पनि, काउन्सिलले फार्मासिस्टको हकहितको लागि कुरा गर्ने हो।
औषधि ऐन 2035 को दफा 17 को उपदफा 2 ले औषधि चिकित्सकको सल्लाह बमोजिम बिक्री वितरण गर्दा फार्मासिस्ट, फार्मेसी सहायक वा व्यवसायी आफैले गर्नुपर्नेछ। फार्मासिस्ट, फार्मेसी सहायक वा मान्यता प्राप्त मेडिकल व्यवसायी बाहेकले यस्तो औषधि बिक्री वितरण गर्दा पनि उपस्थिति भने अनिवार्य गरिएको छ। नेपाल फार्मेसी परिषदले यसअघि पनि औषधि डिस्पेन्सिङमा कार्यरत फार्मासिस्ट र फार्मेसी सहायकले एप्रोन लगाउनु पर्ने नियम लगाएको थियो। तर यसअघि लागू गरिएको नियम फार्मासिस्टले नै पालना गरेनन्, न त व्यवसायीले नै यसतर्फ ध्यान दिए। परिषदबाट लागू गरिएको नियम पालना नभएको अवस्थामा परिषदको नियमावली 2059 को परिषद 3 बमोजिम कारवाही प्रक्रिया अगाडि बढाइने परिषदले जनाएको छ। तर अहिले पनि परिषदको निर्देशन पालना नहुने र परिषदको एप्रोन दुरुपयोग नहोला भन्न सकिन्न। यसतर्फ परिषद मात्र होइन, फार्मेसी सञ्चालक पनि जवाबदेही बन्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
काठमाडौँ उपत्यकाका खुला किनार 20 मिटर खुला राख्नुपर्ने आफ्नो फैसलालाई सर्वोच्च अदालतले पुनरावलोकन गर्ने भएको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र प्रधान न्यायाधीशहरू डाक्टर कुमार सुडाल र नित्यानन्द पाण्डेको इजलासले पुनरावलोकनको अनुमति प्रदान गरेको हो। सर्वोच्चको पूर्ण इजलासले पुनरावलोकनको अनुमति हुने निर्णय सुनाएपछि अब यो विवादमा पुनः बहस गरिनेछ। सर्वोच्च अदालतका दुई न्यायाधीशले यसअघि फैसला सुनाएकाले अब तीन न्यायाधीश वा त्योभन्दा माथिको इजलासले यसमा बहस सुनेर फैसला सुनाउनेछ। सर्वोच्चले तत्कालीन समयमा सरकारवालाहरू, रिट निवेदक र सरकारको कुरा सुन्दै फैसला सुनाउनेछ। सर्वोच्च अदालतका न्यायाधीशद्वय आनन्दमोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले 2080 पुस 3 गते गरेको फैसलामा खोला किनारबाट 20 मिटर छोड्नुपर्ने मापदण्ड कायम गर्नुपर्ने भनिएको थियो। सर्वोच्चले यो फैसला सुनाए लगत्तै मापदण्डभित्र पर्ने जग्गाहरूको बिक्री वितरण र धितो समेत रोक्का हुन थालेपछि स्थानीयहरू आन्दोलित भएका थिए। बिहिबार बिहान पनि यो फैसलाको विरोधमा काठमाडौँको माइतीघरमा प्रदर्शन गरिएको थियो। झापाको मेचीनगर नगरपालिकाले सरकारी जग्गा अतिक्रमण गर्नेमाथि डोजर चलाएको छ। नगर प्रमुख गोपाल चन्द्र बुढाथोकीको नेतृत्वमा उपप्रमुख मीना पोखरेल उप्रेती सहितको टोलीले बिहिबार सरकारी स्वामित्वमा रहेको तर नकलबन्दा स्टेटले वर्षौंदेखि कब्जा गरी प्रयोग गरिरहेको 10 बिघा भन्दा बढी सरकारी जग्गामाथिको अतिक्रमण हटाएको हो। एक रिपोर्ट।
झापाको मेचीनगर नगरपालिकाले सरकार स्वामित्वमा रहेको अतिक्रमित जग्गामाथिको अतिक्रमण हटाएको छ। मेचीनगर 5 स्थित प्राइभेट कम्पनी नकलबन्दा टी स्टेटले वर्षौंदेखि सरकारी स्वामित्वमा रहेको जग्गा प्रयोग गर्दै आएको थियो। यो जग्गा आफू खुसी ओगटिरहेको पाइएपछि बारम्बार ताकेता गर्दा पनि कम्पनीले जग्गा छाडेको थिएन। अन्तत अहिले नगरपालिकाले बल प्रयोग गरी सरकारी स्वामित्वको 10 बिघा 5 कट्ठा 7 धुर जग्गामाथिको अतिक्रमण हटाएको हो। नगरपालिकाले नकलबन्दा टी स्टेटलाई विभिन्न मितिमा सरकारी जग्गा खाली गरिदिन पत्र पठाएकोमा त्यसलाई टी स्टेट व्यवस्थापन समितिले बेवास्ता गरेको नगरपालिकाले जनाएको छ। नगर प्रमुख बुढाथोकीले झापा साबिक नकलबन्दा 7 का 22वटा कित्ताहरू मालपोत कार्यालय झापा भद्रपुरको 2048 असोज 25 गते छुट जग्गा दर्ताको निर्णय पर्चाबाट दिनेश प्रसाद कानुको नाममा दर्ता भएको र दर्तावाल दिनेश प्रसाद कानुले उक्त जग्गाहरू 2055 साल असोज 11 को राजीनामाबाट नकलबन्दा टी स्टेटलाई बिक्री गरिएको हो। नकलबन्दा टी स्टेटको नाममा कायम हुन गएकोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगाल काठमाडौँले 2066 साल मङ्सिर 22 गतेको निर्णय कार्यान्वयन गर्ने सम्बन्धी पत्र तथा सोही पत्र बमोजिम मालपोत कार्यालय भद्रपुरको 2066 साल पुस 6 गतेको सदर टिप्पणीले नकलबन्दा टी स्टेटको नाममा कायम जग्गा बदर गरी नेपाल सरकारको नाममा कायम हुन गएको बेहोरा मालपोत कार्यालय झापाले नगरपालिकालाई जानकारी गराएको थियो।
यो त जग्गा सरकारकै हो, अब यसमा कुनै दुविधा छैन भन्ने कुरा जानकारी प्राप्त भइसकेपछि यसलाई आवश्यक प्रक्रिया पुरा गरेर हामीले आज यो सार्वजनिक जग्गा हो है, यसको कानुन बमोजिम हामीले संरक्षण गर्नुपर्छ है। अब हामीलाई सरकारले दिएको जिम्मेवारी, संविधानले दिएको जिम्मेवारी अब हामीले पुरा गर्नुपर्छ। यस्ता जमिनहरू जो सरकारका नाममा छन् तर एकजना उद्योगपतिले खाइरहनु भएको छ या भोग गरिरहनु भएको छ, उहाँले थाहा पाएर पनि छोड्नुहुन्न। उहाँले मेरो होइन, अब तपाईँहरूले पाउनुहुन्न, म आवश्यक प्रक्रियामा गएको छु, म छोड्दिनँ पनि भन्नुहुन्न।
नगरपालिकाले सरकारी जग्गा संरक्षणका लागि थालेको यो कदमको स्थानीयले प्रशंसा गरेका छन्। पैसा र शक्तिको भरमा सरकारी जग्गा हडप्ने कार्यलाई स्थानीय सरकारले निरुत्साहित गर्दै अन्य जग्गा संरक्षण अभियानमा थप प्रभावकारिता देखाउनु पर्ने उनीहरूको सुझाव छ।
एउटा सरकारी जग्गा एउटा व्यक्तिले कमाइराख्दा, व्यक्तिले आफ्नो आय स्रोत बनाइराख्दा चाहिँ अब हाम्रो लागि पनि नराम्रो कुरा हो। अब यो सरकारीकरण भइदिएर यहाँ चाहिँ राम्रो खालको संरचना बन्यो भने एउटा यो गाउँको विकासको निम्ति पनि एउटा टेवा हुन्थ्यो।
हामी नेपालीले अथवा यहाँ हाम्रो वाडावासी, हाम्रो नगरपालिकाले यो आफ्नो मातमा ल्याउनु ठुलो गर्वको कुरा हो। धेरै अगाडि गर्नु पर्थ्यो। यो सरकारी जग्गा अहिले नि प्रति जग्गा यी भनेका स्थानीय सरकारको मातहतमा ल्याउनु पर्थ्यो। यो मात्रै अन्य क्षेत्रमा पनि खोजेर नगरपालिका ल्याउनु पहल गरोस्। यसमा हामीहरू मेरो शुभकामना छ। यो राम्रो कार्यको सुरुवात भएको छ, यसलाई निरन्तरता दियोस् भन्ने मेरो कामना छ।
वर्षौंसम्म जग्गा अतिक्रमण गरिरहेको कम्पनी अन्तिम समयमा भने सम्पर्कमा नै आएको छैन। जग्गा खाली गर्न पटक पटक अटेरी गरेकाले सरकारवालाहरू सबैको संलग्नतामा अतिक्रमण हटाइएको हो। मेचीनगरमा रहेका अन्य सरकारी जग्गा समेत खोजबिन गरी संरक्षण गर्ने नगरपालिकाले जनाएको छ।
न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
दार्चुलामा 2056 सालमा सुरु गरिएको कबड हल निर्माण कार्य अझै सम्पन्न हुन सकेको छैन। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले आफ्नै पहलमा विक्रमसम्म 2056 सालमा कबड हल बनाउन सुरु गरेका थिए, तर निर्माण सुरु गरिएको 26 वर्षसम्म पनि कबड हल निर्माणाधीन अवस्थामै छ। कबड हलको अवस्था जे जस्तो भए पनि जस लिनका लागि दलहरूबीच देखिएको तछाड मछाडले निर्माण कार्य अझै लम्बिनेमा निश्चित छ। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको दुर्गम जिल्ला दार्चुलामा खेलकुद विकासको लागि एउटा छैन। यही अभावलाई महसुस गर्दै प्रतिनिधि सभा सदस्य दिलेन्द्र प्रसाद बडुले 2056 सालमा कबड हल निर्माणको थालनी गरेका थिए, तर 2081 सम्म आइपुग्दा पनि पूरा हुन सकेको छैन। अलिअलि बनिरहेको कबड हल पनि 2070 सालमा आएको बाढीले आधा भाग बगाएर लगेपछि कबड हल पूरा गर्नेतर्फ कुनै पहल भएको छैन। तर अहिले सांसद बडुले महाकालीको बाढीले बगाएर बाँकी रहेकै स्थानमा कबड हल बनाउनुपर्छ भनेर अडान लिएपछि निर्माण कार्य अनिश्चित बनेको छ। त्यसो त जिल्ला सदरमुकाम खलङ्गामा रहेको यही एकमात्र खुल्ला मञ्चलाई मासेर कबड हल बनाउन स्थानीय राजनैतिक दल, खेलाडी, व्यापारी, बुद्धिजीवी र स्थानीय कोही पनि सहमत छैनन्। खुल्ला मञ्च मासेर कबड हल बनाउने कि विकल्प खोज्ने भन्ने विषयमा विवाद सुरु भएको छ।
जुन महाकाली नदीको बाढी पश्चात यो छेदविच्छेद भएको छ यो चौर, यो खुला मञ्च, यो खुला मञ्चको प्रयोजन प्लस खेलकुदको लागि पनि बनाउने भनेर त्यति बेला सुरुवात भएको थियो र अहिले पछिल्लो आवरमा माथि सरकारमा दुईटै राजनीतिक ठुला राजनीतिक दलहरू गइसकेपछि यहाँ यसको जस कसले लिने र कुन ठाउँमा बनाउँदा उपयुक्त हुन्छ भनेर मध्यनजर नगर्ने, तर मैले बनाउन मैले गरे हुँ भन्ने टाइपले चाहिँ जस लिने हिसाबले जो गरिरहेछ।
जिल्लामा जुन ठुल्ठुला कार्यक्रमहरू, आमसभाहरू गरिने थलो छ कि छैन भन्ने कुरालाई पनि ध्यानमा राख्नुपर्छ भने अर्को कुरा खेलाडीको लागि महत्त्वपूर्ण कुरा कभर्ड हल बनाउने विषयलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। त्यसको लागि उपयुक्त स्थान कता हो, कभर्ड हल बनाउने कुरा जुन पुरानो कभर्ड हल छ त्यसैमा बनाउने हो कि वा त्योभन्दा पनि अझ उत्तम विकल्प छ भनेर राजनीतिक नेतृत्वहरूले जुन अहिले स्थानीय तह, महाकाली नगरपालिका र सङ्घ सरकारले यसमा चाहिँ समन्वयात्मक भूमिका खेल्नुपर्छ।
जिल्ला खेलकुद विकास समितिका सचिव श्यामराज अवस्थीले आफू खेलाडी भएको बेला कबड हलको काम सुरु भए पनि अझै पूर्ण हुन नसकेकोमा दुःख व्यक्त गरेका छन्।
अहिले जुन यो वाद विवादका कुराहरू आए, जिल्ला सदरमुकाममा चाहिने कभर्ड हल बन्नुपर्छ, खेलाडीका हक हितका लागि र खेलकुदको विकासका लागि चाहिने कभर्ड हल चाहिने एकदमै आवश्यक छ। र हाम्रो सुदूरपश्चिमको सम्भवतः 9वटै जिल्लामा, 7-8वटै जिल्लामा कभर्ड हलहरू बनिसकेका छन् र बन्ने चरणमा छन् र हाम्रो जिल्लामा पनि कभर्ड हल बन्नुपर्छ भन्ने मेरो धारणा र खेलकुदको तर्फबाट पनि म यो जगजाहेर गर्न चाहन्छु।
यता नगरपालिकाले भने यही आर्थिक वर्षमा बनाउने तर पहिलेकै स्थानमा बनाउने आफ्नो योजना नभएको बताउँछ। पहिलेकै ठाउँमा बनाउँदा झन धेरै समस्या आउने नगरपालिकाको बुझाइ छ।
चालु वर्षको मसान्तसम्म अनिवार्य रूपमा कभर्ड हल बनाउने जिम्मेवारी र प्रवेशसहित ग्यारेन्टी मैले गरेँ, यति हुन चाहिएको। तर यही ठाउँमा हुन्छ भन्ने किटान हामी समन्वय गरौँला। मैले भनिसकेँ नि त सर, 2 वर्ष पहिले यो मैदानलाई व्यवस्थित गर्ने ढङ्गले हामीले आफ्नो एउटा छुट्टै एक डिटेल स्टडी हामीले गरिसकेका छौँ भने अब त्यो विषयमा पनि त हामीले सोच्नु पर्ला नि त हजुर।
ठिक छ, ठिक छ।
होइन, हामीलाई चाहिएको दार्चुला चाहिरहेको कभर्ड हल हो, कभर्ड हल बन्छ ल, क्लियर छ।
दार्चुला जिल्लामा कबड हल जत्तिकै खुला मञ्चको पनि त्यत्तिकै आवश्यकता छ। तर सांसद बडु भने पुरानै ठाउँमा बनाउन सर्वपक्षीय सहमति भइसकेको दावी गर्छन्।
सोइल टेस्ट भइसकेको छ, डिपिआर तयार हुँदैछ, ठेक्का हुन्छ, कभर्ड हल बन्छ, पहिला कुरा। दोस्रो कुरा तपाईँ जानेर सभा सम्मेलन गर्ने कुरा गर्नुभयो नि, त्योभन्दा अझ बढी हुन्छ। तपाईँले यो कुरा मैले क्लियर गरेँ, यो जो सभा सम्मेलनहरू गर्ने जुन सार्वजनिक मञ्च छ नि, त्यो निकै कुना भइसक्यो। त्यसलाई लगेर अझ जहाँ कभर्ड हलले गरेको ओगटेर राखेको जमिन त्यसलाई सफा गर्ने बित्तिकै योभन्दा अहिलेको भन्दा ठुलो एरिया बन्दैछ सभा सम्मेलनको लागि।
प्रदेशमै एउटा पनि कबड हल नभएको अवस्थामा दुर्गम जिल्ला दार्चुलामा बनाउन खोज्नु सकारात्मक नै हो। तर सबैसँग समन्वय गरी उचित स्थानमा कबड हल बनाए चाहिँ सबैभन्दा प्रभावकारी देखिन्छ। त्यसैले राजनीतिक खिचातानीले जुङ्गाको लडाईँ गर्नुभन्दा सबैभन्दा उचित विकल्प छनौट गर्नु नै कबड हल निर्माणका लागि उचित हुन्छ।
न्युज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट।
अब गुड न्युज।
रसुवागढी आयोजना राष्ट्रिय प्रसारण लाइनमा सफलतापूर्वक जोडिएसँगै नेपालको ऊर्जा क्षेत्रको विकासमा एक महत्त्वपूर्ण कोसेढुङ्गा स्थापना गरेको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युतको नेतृत्वमा रसुवामा निर्माण भएको 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। रसुवाको गोसाइकुण्ड गाउँपालिकामा निर्माण भएको आयोजनाका 37-37 मेगावाटका तीनवटा युनिटमध्ये एउटा युनिटबाट बुधबारदेखि परीक्षणका रूपमा विद्युत उत्पादन सुरु गरिएको छ। आयोजनाले परीक्षणका रूपमा 4.2 मेगावाट विद्युत उत्पादन गरेको थियो। परीक्षण सफल भएपछि अब क्रमशः विद्युत उत्पादन बढाउँदै लगिने आयोजनाले जनाएको छ। सबै युनिटबाट परीक्षण उत्पादन र तोकिएका मापदण्ड पूरा गरी एक महिनाभित्र आयोजनाबाट व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु गरिने रसुवागढी हाइड्रो पावर कम्पनीले जनाएको छ। टिमुरे स्थित विद्युत गृहबाट आयोजनाले नै निर्माण गरेको 10 किलोमिटर 132 केभी प्रसारण लाइन मार्फत उत्पादित विद्युत रसुवाको आमा छेदिङमो गाउँपालिका थम्बुचे स्थित प्राधिकरणले बनाएको 220 132 33 केभी सबस्टेसनमा जोडी राष्ट्रिय प्रसारण प्रणालीमा समाहित गरिएको छ। उक्त विद्युत चिलिमे त्रिशुली र त्यहाँबाट त्रिशुली काठमाडौँ 220 केभी प्रसारण लाइन हुँदै राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह हुनेछ। चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइन निर्माण सम्पन्न गरी गत कार्तिक 21 गतेबाट सञ्चालनमा ल्याइएको थियो। रसुवागढीबाट उत्पादित विद्युतबाट हिउँदयाममा काठमाडौँ उपत्यका हुने विद्युत माग व्यवस्थापनका लागि सहज हुनेछ। सुक्खायाम सुरुसँगै भोटेकोशी नदीमा पानीको बहाव घट्न थालेकाले रसुवागढी आयोजनाबाट पूर्ण क्षमतामा विद्युत उत्पादन हुने छैन। हिउँदयाममा आयोजनाबाट करिब 37 मेगावाट मात्र विद्युत उत्पादन हुनेछ। यो आयोजनाले नेपालभित्रै ऊर्जा उत्पादन वृद्धि गरी आयातमा निर्भरता घटाउने तथा आत्मनिर्भरता बढाउने लक्ष्य पूरा गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। राष्ट्रिय ग्रेडमा जोडिएसँगै देशको औद्योगिक र व्यावसायिक विकासलाई गति दिने अनुमान गरिएको छ। आयोजना निर्माणका क्रममा स्थानीय जनताको सहयोग र विभिन्न प्राविधिक चुनौतीको सामना गर्नु परेको भए पनि सफलतापूर्वक सम्पन्न हुनु ठूलो उपलब्धि हो। आयोजनाबाट उत्पादित बिजुली केवल राष्ट्रिय माग पूरा गर्न मात्र नभई भविष्यमा भारत लगायत छिमेकी मुलुकमा ऊर्जा निर्यातको सम्भावनाले समेत थप बलियो बनाएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री ओली चीन भ्रमणमा जाने तयारी गरिरहँदा भारतीय नेता तथा उच्च अधिकारीहरूमा बेचैनी। भ्रमणको मिति नजिकिँदै गर्दा भारतीय अधिकारीहरूको बढ्यो सक्रियता। सत्तारूढ काङ्ग्रेस एमालेका नेताहरूको संविधान संशोधनको अडान कायमै। उपराष्ट्रपतिलाई राष्ट्रिय सभा अध्यक्ष बनाउने गरी संशोधन गर्न खोजिएको काङ्ग्रेस सभापति देउवाको खुलासा।
कुन आएर चाहिँ त्यो राष्ट्रिय सभाको अध्यक्ष गर्छ नि त।
विपक्षी दलहरूलाई चेतावनी दिन सत्तारूढ दल नै शक्ति प्रदर्शनको होडमा। विपक्षी दलहरूबाट आलोचना र आक्रमण हुन थालेपछि एमाले रक्षात्मक बन्दै बेथिति विरुद्ध जागरण सभा गर्न लागि दावी।
लामो सङ्घर्ष र बलिदानबाट ल्याएको व्यवस्थालाई बदनाम गर्ने खालको प्रयत्नहरू भइरहेका छ।
मेडिकल पसल तथा फार्मेसीले गरे मानव स्वास्थ्यमा खेलवाड। औषधिको जानकार नभएका व्यक्तिबाटै मनपरी औषधि बिक्री वितरण। मनोमानी रोक्न फार्मासिस्टलाई एप्रोन लगाउन अनिवार्य।
फार्मासिस्टले आफ्नो कोड अफ कन्डक्ट गरेको गरेन, फार्मासिस्टले कोट लगाएको छैन, कोट त यसै पनि लाउनुहुन्छ, फेरि हामीले एक्स्ट्रा बर्डन पनि दिएको छैन।
र काठमाडौँ उपत्यकाका नदीनाला वरपर 20 मिटर खुला राख्नुपर्ने फैसलालाई सर्वोच्च अदालतले पुनरावलोकन गर्ने, मापदण्डभित्रका संरचना तत्काल भत्काउन नपाइने यो विवादमा पुनः बहस हुने। न्युज एट अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण गरिने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।